तपाईँहरूको वार्ता गर्ने भने अफिसमा आउनु, जङ्गलमा कुरा गर्न नआउनु। र वडा अध्यक्षले तपाईँ आफैले यो समस्या के अरे समस्या समाधान गर्नुपर्छ। तपाईँले मान्छे उठाउनु भएको छ है, तपाईँले मान्छे उठाउनु भएको छ, प्रमाण छ मसँग, प्रमाण छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ मसँग, प्रमाण छ मसँग। ल काम रोकिँदैन, के गर्नु तपाईँहरूले? के गर्ने अरे? किन रोक्ने? हेर्छौँ हामी, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हेर्छौँ हामी, हेर्छौँ हामी, हेर्छौँ हामी, हेर्छौँ।
ल दर्शक महानुभावहरू, यहाँनिर एकदमै विवाद भयो, झगडा भयो।
लु त कति गर्ने?
वडा अध्यक्षज्यूले पानी हामी रोक्छौँ भन्न थाल्नुभयो।
हामी हेर्छौँ, हामी हेर्छौँ। ल ल ल ल, काम सुरु हुन्छ, आउनु।
मेयर साहबको यो भनाइ चाहिँ हामीलाई चित्त बुझ्दैन। स्थानीय सरकार भनेपछि यहाँ पनि त स्थानीय सरकार छ नि,
हुँदैन त्यसरी, हुँदैन। ल के गर्नु?
यहाँ पनि स्थानीय सरकार छ नि।
हुँदैन। अनि के भनेको हो त? के भनेको? भन्न खोजेको के हो? भन्न खोजेको के हो? भन्न खोजेको के हो?
हामीलाई पनि मेयर साहब सुन्नु न, मेयर साहब
होइन, हाम्रो छैन अध्यक्षले नै मान्छे उठाएर विकास के अरे पानी रोक्नुपर्छ भनेर हिजो बेलुका भनेको छ तपाईँले, बुझ्नुभयो? तपाईँले जिम्मा लिनुपर्छ। यहाँ केही भयो भने तपाईँले जिम्मा लिनुपर्छ, तपाईँले जिम्मा लिने हो। सरकारको
दर्शक महानुभावहरू, एकदमै अप्रिय स्थिति, अप्रिय परिस्थिति बन्यो यहाँनिर। स्थानीयवासी र मेयर हर्क साम्पाङज्यू बिचको चाहिँ विवादहरू भयो।
तपाईँले जिम्मा लिने हो। बाटो नछेक्नु है, बाटो नछेक्नु, मलाई जान्दिनँ। बाटो नछेक्नु, बाटो नछेक्नु है, बाटो चाहिँ नछेक्नु, बाटो नछेक्नु, बाटो चाहिँ नछेक्नु नि त। तपाईँले बाटो छेक्नु आएको सर?
होइन, तपाईँसँग सल्लाह गर्नु त पाउँछ नि हो।
सल्लाह गर्नु पर्छ, ल सल्लाह गरौँ, ल सल्लाह गरौँ,
सल्लाह गर्नु, तपाईँ समय दिनु पर्यो नि त, हामीलाई समय दिनु पर्यो नि त।
सबैसँग समय दिनुहुन्छ तपाईँ।
खोइ समय दिनुभएको त एकछिन त बोल्नुहुन्न उहाँ।
सल्लाह गरौँ ल, सल्लाह गरौँ, सल्लाह गरौँ, ल सल्लाह गरौँ। यता आउनु, यता आउनु, यता आउनु, यता आउनु त, सल्लाह गरौँ, सल्लाह गरौँ, ल सल्लाह गरौँ, ल आउनु, ल यहाँ आउनु, ल यहाँ आउनु। बाँच्नुको लागि तपाईँहरू आउने हो होइन? ल सल्लाह गर्नुहोस्, ल आउनुहोस्, ल यहाँ सल्लाह गरौँ, ल नगरौँ, ल गरौँ, ल के छ? ल सुनाउनु, सुनाउनु, सुनाउनु,
ल म यताबाट बोल्नु होइन, तपाईँ बोल्नु त। सर्वप्रथम त नमस्कार मेरो साहब, म पनि एउटा जनप्रतिनिधि वडा सदस्य रामबहादुर राई, धरान उपमहानगरपालिका वडा नम्बर 20 को म पनि जनप्रतिनिधि हो होइन।
नमस्ते। परिचय दिएर भन्नु।
एउटा जनप्रतिनिधि वडा सदस्य भए पनि तपाईँ जस्तै होला नि त म पनि होइन। तर यो पानीको लागि नि गत साल पनि हामीले कसैले पनि आवाज नउठाएको कुरा हो होइन।
हो, यसपालि किन उठाउनु भयो त?
ठिकै छ, खेर गएको म होइन, मलाई बोल्न दिनु न। अनि मैले यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न। अब ठिकै छ, यो खेर गएको पानी खाओस् भन्ने नै सबैको यहाँको जनताको होइन।
ठिक छ त,
अनि के गर्यो भने लैजाओस् भन्ने छोडिदियो, यो कुरा नउठाऊ, प्रश्न चिन्ह खडा भएको यो।
हो,
तपाईँलाई जस्तै हामीलाई पनि जनताले सोध्छन् होला नि त, हामीलाई पनि भोट दिएर जिताएको हो नि त होइन, जिताएको ठिकै छ भन्ने।
ठिक हो।
तर एकचोटिको गुनासो के हो भने तपाईँको होइन, यो पानीलाई त कमसेकम एउटा सम्मान यहाँ सरकारवाला छन्, स्थानीय सरकार छ अथवा यहाँ वन क्षेत्र हो, यो वन क्षेत्रको ऐन त हजुरलाई भन्नु पर्दैन। तर किन हामीलाई सुनवाई भएन, किन सोधेन भन्ने कुरा हो। अब त्यसले गर्दाखेरि एउटा गुनासो आएको हो। तर अहिलेको अवस्थामा चाहिँ यो पानी दिनुहुन्न भन्दै हामी आएको पनि होइन। तर तपाईँको त्यस्तो खरो विचारले चाहिँ के भयो भने लान्छौँ लान्छौँ भन्दाखेरि त हामी दिन्न भन्ने त एउटा हुन्छ नि त।
ए त्यसो भए त ठिकै नै छ त, यता सुन्नु, यता सुन्नु, अब म बोल्छु ल है।
तर
मैले उहाँलाई पत्र पठाएँ होइन, इन्जिनियर सहित मैले पत्र पठाएँ, सुन्नु, इन्जिनियर सहित मैले पत्र पठाएँ, सुन्नु न, पत्र मैले पठाएँ।
पत्र हिजो आयो अन्तिममा, हिजो आएको हो, तर काम त अस्ति नै भयो नि त।
उहाँले हिजो अफिसमा मैले तपाईँहरूलाई बोलाएको थिएँ होइन। वार्ता भन्ने चाहिँ अफिसमा हुन्छ क्या, जङ्गलमा त हुँदैन नि त होइन। जङ्गलमा वार्ता त हुँदैन। हेर्नुहोस्, अफिसमा बोलाउँदा एकछिन ल, अब एकछिन सुनौँ ल।
नबोल्नु नसुन्नु न।
अफिसमा मैले बोलाउँदा होइन आउनु भएन, काम थियो होला, ठिक छ, आउनु भएन है, आउनु भएन। हामीले तपाईँहरूसँग समन्वय नगरेको हो त होइन, अब ए के अरे नगरेको हो त, गरेको हो। अब यहाँ सुन्नुहोस्, स्थानीय सरकार प्रमुखको जिम्मेवारी, चाहे त्यो सोराको मान्छे हो, चाहे त्यो नै तपाईँको ज्यामिरेको मान्छे हो, त्यहाँभन्दा उताको मान्छे हो, सबै मान्छेलाई पानी खुवाउने जिम्मेवारी मेरो हो कि होइन?
हो,
हो। म के गर्न खोज्दैछु? पानी खुवाउन खोज्दैछु होइन। अनि पब्लिकलाई पानी, पब्लिक भनेको यहीँको मात्रै हो त, मेरो पब्लिक होइन नि होइन, यहाँको मात्रै त होइन, धरानको पनि हो। जुन धरानमा 7 दिनदेखि पानी आएको छैन होला, के भइरहेछ त्यहाँको पनि हो नि त होइन र। अब त्यसलाई पानी खुवाउनका लागि म लाग्दाखेरि होइन तपाईँहरूले सहयोग गर्नुपर्छ। सुन्नुहोस् है, तपाईँहरू कुन पार्टीको हुनुहुन्छ, कुन पार्टीबाट चुनाव जित्नुभयो अथवा कुन पार्टीमा भोट हाल्नुहुन्छ भन्नेसँग म सरकार राख्दिनँ।
होइन, त्योसँग म सरोकार राख्दिनँ। तर तपाईँलाई पनि प्यास लाग्छ, तपाईँलाई पनि भोक लाग्छ, तपाईँ मै जस्तो मान्छे हो भन्ने कुरा हो ठुलो कुरो। अनि त्यसरी चाहिँ पानी लाँदै गर्दा होइन, अब यहाँहरूले चाहिँ नि अब यहाँ तलतिर पनि मैले राम्रो सम्झाउँदा सम्झाउँदै बुर्क बुर्क उफ्रिने मान्छेहरू दुई चारजना होइन बहिनीहरू हुनुहुन्थ्यो, केही छैन, त्यसलाई पनि मैले मानेको छु है। अन्तिममा यो सबै समस्याको समाधान गर्ने टेबल भनेको मेरै टेबल हो। तपाईँहरू कुनै दलमा गएर दलले के भन्यो भन्ने कुराले समाधान हुँदैन। हेर्नुहोस् है, लिगल अथोरिटी होइन, आधिकारिक व्यक्ति मै हो। जेसुकैको समस्या होस्, चाहे त्यो सडक होस्, खानेपानी होस्, बिजुली बत्ती होस्, विद्यालय होस्, सबै कुराको समस्याको समाधान गर्ने अन्तिममा तपाईँहरू आउनुपर्ने मै हो। त्यसले गर्दाखेरि होइन मसँग तपाईँहरूले चाहिँ नि सहकार्य गर्नु, समन्वय गर्नु, सहमति गर्नु आवश्यक छ। र मैले पनि तपाईँहरूसँग नगर्ने भने होइन, गरिरहेको छु। तर मैले यहाँ के सुने, वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भने मान्छे तपाईँले भेला गर्नुभएको थियो, फोनमा गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्नेछ, ठिक छ, सुन्नु न, त्यसो गर्नु हुँदैन।
सर यसरी मेयर साहब एकैचोटि ब्लेन नहाल्नु न, यसरी ब्लेन नगर्नु न, यसरी ब्लेन हाल्नु मिल्दैन नि त।
किन यता सुन्नु भाइ, मलाई नसिकाउनु, सुन्नु है, सुन्नु है, जनप्रतिनिधि
सुन्नु है,
आधिकारिक निवेदन छ मेयर साहब, आधिकारिक निवेदन छ वाडामा आएको जनताहरूको।
बोल्छ है यहाँ, सुन्नु न,
हामीले त्यसरी मान्छे उठाएको छैन।
सुन्नु न, सुन्नु न। तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अहिले छ, केही छैन।
आधिकारिक जनताहरू छन्।
तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ। तर के छ भने नि, तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँकै वडाको सदस्य जस्तो अथवा जनता जस्तो सम्झिनुपर्छ क्या। त्यहाँ तल 34 घरेको मान्छे जसको घरमा पानी आउँदैन नि 15 दिन, त्यो पनि तपाईँकै जनता हो है।
देवी गाउँमा पनि त यहाँबाट पानी जान्छ नि त मेयर साहब, एक धारा पानी छोडिदिँदा भयो नि त।
है। अब सुन्नु, यहाँ मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु।
उनीहरूले पनि त गुनासो गरिरहेछ नि त देवी गाउँकोले पनि।
अब यो दोस्रो पाइपबाट लगेर मेरो प्लान के छ, पटनालीमा पनि हामी पानी खुवाउँछौँ, खैरेनीमा पनि खुवाउँछौँ, देवी गाउँमा पनि खुवाउँछौँ है।
होइन मेयर साहब, पहिला सबभन्दा अगाडि पटनाले भन्दा समस्या यहाँ हाम्रोमा 200 तपाईँ 270 घर छ, यो 270 घरलाई पहिला सम्बोधन गर्नु न, सम्बोधन गर्नु पानीको, हामी दिने पानी, यो पानी नरोक्ने, हामी नरोक्ने, म जिम्मा लिन्छु नरोक्ने, तर पहिला यो पानी दिनुहोस् हामीलाई,
र तपाईँहरूलाई मैले सोहराको साथीहरूलाई पनि मैले भनेको छु, सोहराका साथीहरूलाई पनि मैले भनेको छु है, सोहराको पानी यता सुन्नु। र मैले एउटा के भने अहिले भर्खर मैले एउटा वचन के दिएको छु भने, यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन, यो कोका खोला सुकेछ र सोहराको मान्छेले पानी खान पाएनछ भने मिडिया मार्फत बोल्छ हर्क साम्पाङ, फेसबुकमै बोलेको त आधिकारिक हुन्छ भने सुन्नु, मैले
पानी रोक्नु। तपाईँ हामी 3 वर्ष 3 वर्ष बसिएला भोलि आएर समाधान मान्छे यो त उस्तो नगर्नु।
दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने त्यसले तलतिर जाउँ न, खोला कत्रो छ, त्यो तल अरुणमा मिसिने बेला खोला कत्रो छ, हेरौँ न।
उहाँको साथीहरूको पानीको समस्या के छ
अनि यी चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले बोल्नु छैन। तपाईँहरूको पनि खानेपानीको समस्या छ, हामीले खानेपानीको पाइपहरू दिएको छैन र यहाँ दिएको छ।
होइन, मेरो एउटा प्रश्न मेयर साहबलाई, मेयर साहब धेरै कुरा नगरौँ होइन, हामीलाई यो जुन सबभन्दा धरानभरिमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँलाई खाइरहेको छौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन,
आइरहेछ
ठिक छ,
हाम्रो मासिक दुई अहिले कता जानुभयो पानीको हाम्रो सुवाराको बिल कति
सोहराको
65,000 मासिक।
उठ्छ, मासिक उठ्छ, त्यसलाई के सम्बोधन गर्नुहुन्छ
भन्नु लु, आउनेर भन्नु
त्यसको सुन्नु न, कुनै
ल भन्नु।
आफ्नो समस्या
दिन माग लिएर आउनु भयो त म कहाँ, एकछिन न, ल एकछिन न, तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सोहराको खानेपानी आयोजना आयो त?
होइन, छैन होला, छैन। होइन, हामीले के सोच्यो सुन्नु न, के सोच्यो भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ, नबोल्नु भन्ने कुरा आयो।
केही त कुरो लिएन आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन, अब अध्यक्षले बोले ब्लेन लाउनु आफ्नो ठाउँमा छ होइन, मलाई पनि नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसरी त्यो छिटो बोल्नु पनि मिल्दैन होला, अब त्यो हो कि होइन। तर अहिले दोष यसरी त गर्नु मिल्दैन मेयर साहब।
तर उहाँले फोन गरेको भन्ने कुरा त भोलि कुरा गरौँ न, अहिले कुरा
अनि यो दोस्रो भाग दोस्रो जाँदाखेरि चाहिँ नि अलि मेयर साहबले समन्वय गर्ने पत्रचार अगाडि गरेको भए हुन्थ्यो
होइन। रेकर्डै भए पनि तपाईँको निवेदन त आएको हो नि त, निवेदन आएपछि सरोकार
निवेदन आयो यस्तो नि त, तपाईँले नि अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या, होइन?
भन्ने कुरो।
यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ
हामी वडालाई त जिम्मेवारी छ नि त। पानी चाहिँ के अरे पानी चाहिँ के अरे बेचेर खाने त वडाको जनप्रतिनिधि भएर हामीलाई सरोकार, हामीलाई जानकारी नगराउने भनेर हामीलाई त
होइन? यहाँ कुनै वारदात भयो भने सुन्नु न, तपाईँलाई मैले हिजो बोलाइनँ
एकछिन यहाँ सुन्नु न मेयर,
टाउकोमा आउँछ नि त।
तपाईँलाई मैले 3 चोटि फोन गरेर बोलाएँ है।
कहाँ मैले त जनताहरू चाहिँ के अरे खाने पानीको उपभोक्ताहरू जाऊ भन्ने कुराहरू मात्रै हो होइन।
तपाईँलाई कसले तपाईँलाई कसले त्यसो भन्नु लगाएको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मैले चाहिँ के अरे
तर आउँदो दिनमा यस्तो समस्या भने तपाईँ र मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
यस्तो छ नि त मेयर साहब, यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला स्वारामा पनि, पानी धेरै खाँदैछ।
छ,
पानी यहाँबाट लाँदै गर्दाखेरि उहाँहरूले के पाउने त?
पानीको ठुलै समस्या छ, हाहाकार छ सुवारामा।
धरानभरि पनि छ समस्या छ।
उहाँहरूको सरोकारको विषयमा छलफल गरेर बसेर उहाँहरूको आवश्यकता
तपाईँहरूलाई खुवाउँछु म पानी, खुवाउँछु।
खुवाउँछु
विषयमा पनि त
के मागो लिएर आउनु न
भनेर तपाईँले
सहमति गराउनु पर्यो होइन, सहमति गराउनु पर्यो नि
त, मागो लिएर आउनु न, कसरी पानी खुवाउने
2 वर्ष अवधि छ,
त।
हुनुहुन्छ, के छ?
2 वर्षभित्र खुवाउनुहुन्छ खुवाउनुहुन्न त?
खुवाइहाल्छु नि, किन खुवाउँदिनँ? ए खुवाइहाल्छु, म त खुवाइहाल्छु, खुवाइराखेको छु।
मुखले बोले जस्तो सजिलो छ, मुखले बोले जस्तो सजिलो छैन त।
ल आउनुहोस्, हामीलाई सघाउनुहोस् बरु। तपाईँ नगरवासी, तपाईँहरूको प्रमुख होइन म, तपाईँहरूको पनि प्रमुख हो नि।
प्रमुख भएर त्यही
भोलि पर्यो भने नि सर सुन्नु न, तपाईँको घरमा डढेलो लाग्यो, घर जल्यो अथवा के अरे तपाईँको छैन केही भयो भने, पहिरो गयो भने, सुन्नु न, पहिरो गयो के भयो भने तपाईँले को कहाँ आउनुपर्छ भन्नु त?
खुवाउँछु भनेर ताली ट्याक ट्याक बजाएर भएन नि त, पुग्नु पर्यो नि ठाउँमा पानी।
मेरो टेबलमा आउनु त्यो फाइल
तपाईँले हामीले यो योजना सुरुको योजना त्यो
कि अर्को मेयर छ यहाँ? कोही कसैले अर्को म मेयर छु भनेर कुनै पार्टीले भनेको यदि हो भने उसको चल्दैन।
गत सालको उसमा पनि तपाईँलाई हामीले बोलाएको थियौँ होइन, हामीले यो योजनामा हामीलाई पनि पानी खुवाउनुपर्छ कसरी भन्नु होइन, तपाईँको स्वकीय सचिव आउनुभयो पठाइदिनु भयो,
उहाँको स्वकीय सचिव पठाउनु भएको थियो, उसमा त ठिकै हो।
आएको थियो, म बिजी थिएँ होला होइन, म बिजी थिएँ होला, भेट भयो त आज।
स्वकीय सचिव पठाएन के गर्नु होइन। अनि तपाईँले अस्ति यो
भोलि तपाईँको माग लिएर आउनु ल, भोलि 11 बजी ठ्याक्कै मेरो माग, मेरो टेबलमा माग लिएर आउनु। त्यो समाधान गर्ने मान्छे मै हो कि अर्को मेयर छ त तपाईँहरूको चाहिँ? 20 नम्बर वडाको अर्को मेयर छ त?
होइन, एकछिन ताली नबजाऊ।
सचिव हेर्नुहोस् मेयर साहब,
मेयर साहबले के बोल्नु भएको छैन नि मिडिया साथीहरूको, तर नभएको खण्डमा चाहिँ के गर्ने त? अब नआउनु भन्नुभयो, हामीलाई पानी त चाहियो नि त सर। मेयर साहब हामीलाई सुहाउने माग हुन्छ नि, यत्रो कहाँ ल्याउँछौँ हामी?
अब कत्रो माग लिएर आउनुहुन्छ होइन, सुहाउने माग हुन्छ नि, त्यसो सम्बोधन किन हुँदैन?
सानै लिएर आउँछौँ, हामीलाई सुहाउने सानो लिएर आउँछौँ, त्यो चाहिँ समाधान हुन्छ हुँदैन?
हुन्छ, सम्बोधन हुन्छ हो, बजेटले भ्याएसम्म होइन सम्बोधन हुन्छ।
हुन्छ। ल
अब ठुलो यत्रो पहाड ल्याउनुहुन्छ भने र पनि म बोक्ने कोसिस चाहिँ गर्छु।
हामी पहाड ल्याउँदैनौँ, हामी सानै ल्याउँछौँ, हामी सानै ल्याउँछौँ।
धरानको मात्रै होइन, 20 नम्बर वडा पनि तपाईँकै हो, यो कुरा चाहिँ बुझ्नु होला है।
भयो भयो, ल अब
धरान 19वटा वार्ड मात्रै तपाईँको होइन, 20 नम्बर वार्ड पनि हो, यो कुरा बुझिदिनु होला। उहाँ त यहाँको यहाँ यो त मेरो होइन जस्तै गर्नुहुन्छ। अहिले तपाईँहरूको मागै आएको छैन भन्नुहुन्छ, तर हामी लिखित पत्रसहित उहाँको टेबलमा नि गएका छौँ र हामीले हाम्रो अफिसमा पनि बोलाएकै हो।
भोलि जानुहुन्छ?
अब भोलि अब खानेपानीको उहाँ
11 बजे
अध्यक्षज्यू अब के गर्ने, भोलि जाने कि?
लान्टाङ लुन्टुको कुरा जाँदैन भोलि, कोही पनि जाँदैन, हामी जाँदैन।
हजुर, अब के गर्ने त अध्यक्षज्यू?
नजाने।
अब राम सर अब के गर्ने?
यो चाहिँ उहाँले यहाँको जनताहरूलाई प्रत्यक्ष रूपमा आएर यहाँको समस्या के हो, स्वारावासी 6 नम्बर 5 नम्बर यो चाहिँ सम्बोधन हुनुपर्छ।
उहाँ खुसु खुसु आएर जङ्गलभित्र छिरेर यहाँको जलस्रोतहरू सबै वन पैदावार के के छन् त्यो झिकेर लाने मात्रै, पानी ताने लाने मात्रै होइन, यहाँको स्थानीय जनताको माग पनि समाधान गर्नु पर्यो र यहाँको समस्या समाधान गरेर जानु पर्यो नगर मेयर भएपछि।
अब यो जुन पाइप, अब यो काम सुचारू गर्न दिने कि नदिने तपाईँहरूले?
अब यो विषयमा मैले बोल्ने अब
अब साथीहरू जान्छन्, एउटा गइहालेछन् होइन, तपाईँहरू जाने होइन, माग लिएर दुई तिनवटा माग लिएर जान्छ, सम्बोधन भने ठिक छ, सम्बोधन भएन भने अनि फेरि अर्को चरणको वार्ता।
अर्को चरणको वार्ता हुन्छ। ल ठिकै छ, समग्रमा
सुवारालाई मात्रै नभए समग्र बिसलाई जानु पर्यो क्या, बिसलाई जानु पर्यो, सुवारालाई मात्रै होइन बिसलाई जानु पर्यो।
बिसकै हो नि त, यो बिसकै हो, हामीले बोलिसक्यौँ त।
लिएर जाने, सम्बोधन भएन भने दोस्रो चरणको
दोस्रो चरणको गर्ने भन्ने
ल अब यही अहिलेको समझदारी यही हो।
यही हो तपाईँको होइन।
ल
हामी अब यो तपाईँको सुवारालाई मात्रै होइन, यो पानी भनेको तपाईँको हाम्रो नगरले चाहिँ नि, नगरले चाहिँ नगरको बजेटले चाहिँ यो माथि सुवारासम्म चाहिँ बागलुवासम्म लिफ्टिङ गरेर लगेर नि यो पानी चाहिँ पूर्ण रूपले चाहिँ तपाईँको भन्ज्याङदेखि लिएर अधेरी तपाईँको भालढुङ्गा सबैलाई पुग्छ होइन।
यो पानीलाई चाहिँ लिफ्टिङ गरेर
अब त्यो सम्बोधन गर्नु हो भने ठिकै छ, नभए दोस्रो हाम्रो पनि अब दोस्रो फेरि अब हामीले पनि छलफल गरेर होइन कसरी जानुपर्छ भन्ने कुरो हामी त्यतिखेर छलफल गर्छौँ त्यतिखेर।
एउटा यस्तो हाई पोइन्ट छ हाम्रोमा, यो पानी लिफ्टिङ गरेर त्यहाँ लाने हो भने हामी यो 20 नम्बर वडालाई सबैलाई पुगेर धरानलाई पनि पुग्ने सम्भावना छ। हामीले पहिला यो कुरा राखेको, पत्र पनि पठाएको मेयर साहबलाई, मिटिङमा पनि बोलाइयो, तर उहाँले स्वकीय सचिवलाई पठाउनु भयो, उहाँ उपस्थित हुनु भएन। अनि हामीले त्यतिखेर यो कुरा राखेको थियौँ। अहिले तपाईँहरूले के खोइ माग राख्नु भएको छ भन्नुहुन्छ उहाँले होइन, तर त्यो पत्र हामीसँग सुरक्षित छ अहिले पनि। खानेपानी बोर्डको अध्यक्ष राजु पोखरेलज्यूलाई पनि हामीले निमन्त्रणा दिएको थियौँ, मैले पत्र काटेको, उहाँ चाहिँ उपस्थित हुनुभयो, तर उहाँले स्वकीय सचिवलाई मात्रै उपस्थित गराउनु भयो, उहाँ आउनु भएन। हामीले उहाँको स्वकीय सचिवलाई पनि हामीले कुरा यो चाहिँ लगिदिनुहोस् मेयर साहबलाई, यहाँ हाइट पोइन्ट छ एउटा, पोकाएको पानी यदि लानुहुन्छ भने पम्पिङ गर्नुहोस् माथि र त्यहाँ जम्मा गरेर चाहिँ यहाँको स्थानीय प्लस धरानलाई पनि पुग्ने गरी तपाईँले चाहिँ लानुहोस् भनेर हामीले यो कुरा राखेको थियौँ।
हस्, हुन्छ, हस्, धन्यवाद, धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले अब आजको यो भनौँ न अलिकति असहज परिस्थिति अब करिब करिब आजको लागि चाहिँ समाधान भएको छ। मेयर साहबले तपाईँहरू आफ्नो माग लिएर मेरो कार्यालयमा आउनुहोस् भनेर उहाँले भन्नुभयो र अब स्थानीयवासी भोलि केही मागहरू लिएर जानुहुने भएको छ। त्यस पछाडि फेरि यो कोका पार्ट 2 को के हुन्छ त्यो माग लिएर भोलि उहाँहरू गइसके पछाडि छलफलमा पक्कै पनि केही न केही सहमति हुन्छ होला। मेयर साहबले नै माग लिएर तपाईँहरू पहिले आउनुहोस् भनेर भन्नुभएको छ र त्यो सहजपूर्वक यो समस्याको समाधान होस्, कामहरूमा कतै पनि बाधा अवरोध नपुगोस्, किनभने वडा नम्बर 20 पनि मेयर साहबले भन्नुभएको छ यो पनि मेरो जनता नै हुन्, म यहाँको पनि समस्यालाई हल गर्ने प्रयास गर्छु, तपाईँहरूको माग सम्बोधन गर्ने प्रयास गर्छु भन्नुभएको छ। पक्कै पनि उहाँ स्थानीयको पनि मागलाई उहाँले पक्कै पनि मनन गर्नु नै हुनेछ। केही सुरुमा घचाघुचुक भए पनि अन्तिममा सौहार्दपूर्ण तरिकाले चाहिँ समझदारी बनेको छ दर्शक महानुभावहरू। र आज पनि थुप्रै श्रमदाताहरू आउनुभएको थियो, मोरङबाट पनि आउनुभएको थियो, किराँत राई याएखाको टोली। र यो पाइप यसरी यहाँसम्म आइसकेको छ उहाँहरूले जोडेको ठाउँबाट।
अगाडिको तानेन।
ल हेर्नुहोस् यो पाइपलाइन निकै वरसम्म तानेर ल्याइसकेको हो। अहिले अलिकति विवादले गर्दाखेरि रोकिएको छ। ल अब काम सुरु हुन्छ। हाम्रो टोलको प्रतिनिधित्व भाइले गरिराख्नु भएको छ सुरुदेखि नै। हाम्रो अमर चामलिङ भाइ, धरान 8 दुर्गापथ श्री टोलको प्रतिनिधित्व। तपाईँहरू कहाँबाट?
हामी विराटनगर।
ए विराटनगरबाट। ओहो, अनि पाइप बोकियो त
ल स्वागत छ। यस्तोमा यसो
बोकेर पुर्याएर।
किराँत राई याएखाको टिमसँग?
हजुर, एकदम राम्रो।
ओहो, कस्तो लाग्यो त यता आउँदा?
अलिकति डिस्कस गरेर चाहिँ अलिकति नराम्रो।
यो त हुन्छ बेला बेलामा होइन, यस्तो त भइ नै हाल्छ नि।
हुन्छ दाइ।
तपाईँहरू विराटनगर रहेछ। यहाँ हामीले पोहोर लगेको, यहाँबाट पोहोर लगेको, अहिले खाइरहेको छ एक वर्षदेखि। मुहान यो हो क्या, कोकाको मुहान। यो चाहिँ पार्ट 2 हो, सेकेन्ड ठेक
अहिले तपाईँहरू चाहिँ पार्ट टूमा आउनुभएको।
Same root.
ल ल, स्वागत छ है त।
हुन्छ, धन्यवाद।
ल ठिक छ,
म भरे लाइक भर्खर रिसेन्टलीको है।
ममयम टेस्ट,
ल एकछिन, ल फेरि बोल्नु।
मम
यम टेस्ट। ओके, ल हाम्रो बहिनीको पनि रहेछ, आफ्नो भ्लग सब्सक्राइब गरिदिनुहोस्।
गरिदिनु होला, धन्यवाद।
ल अहिले पाइप धमाधम पाइप तान्न थालिएको छ।